राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डाभन्दा पनि नेपालको राष्ट्रिय झन्डा बिक्री धेरै हुन्छ।
राजावादीको भन्छ भने अरूको लिँदैन।
त्यही राजावादीको भयो भने आउँछौँ, नत्र त्यो हिँडेरै बेच्छौँ।
यो कार्यक्रममा चाहिँ प्रायः लिन्छन्।
अब यो राजा ल्याउने देश बचाउँ भन्ने यसले हो कि झन्डा चाहिँ ठिकै गयो, राम्रो गइरहेको।
तिनकुनेमा नि गएको, त्यहाँ त धन्नै मरेको थियो।
दर्शकबिन, आज हामी यो काठमाडौँको बल्खुमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको बृहत खबरदारी सभामा आएका छौँ। तपाईँले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम चलिरहेको छ। शीर्ष नेताहरूले यहाँनिर प्रदर्शन गरिरहेका छन् अथवा शीर्ष नेताहरूले सम्बोधन गरिरहेका छन्। नेता कार्यकर्ताहरूको यहाँ भिड देख्न सकिन्छ। तपाईँले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यक्रममा आएका नेता कार्यकर्ता हुन्। यो कार्यक्रममा एउटा फरक दृश्य के देखिन्छ भने अन्य कार्यक्रमभन्दा यो कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डाभन्दा पनि नेपालको राष्ट्रिय झन्डा एकदमै धेरै सङ्ख्यामा देख्न सकिन्छ। दृश्यमा तपाईँले हेर्नुहोस् त, आफै छुट्याउन सकिन्छ। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डाभन्दा पनि नेपालको राष्ट्रिय झन्डा बिक्री धेरै हुन्छ। यो कार्यक्रमलाई टार्गेट गरेर आज यो नेपालको राष्ट्रिय झन्डा बेच्न आएका केही व्यवसायीसँग पनि हामीले कुराकानी गरेका छौँ। उहाँहरू भन्नुहुन्छ, जब राप्रपाको कार्यक्रम भयो नि हाम्रो आम्दानी बढ्छ भन्नुहुन्छ। आज राप्रपाको कार्यक्रममा झन्डा बेच्ने ती व्यापारीहरूको कुरा हामी सुनाउँदैछौँ। बुबा, हजुरको शुभ नाम?
म विष्णु प्रसाद अधिकारी।
हजुर कहाँ यहीँ किर्तिपुर बस्नुहुन्छ?
हजुर, हामी उता काठमाडौँ नरदेवीमा।
आज झन्डा बेच्न आउनु भएको छ नि, राष्ट्रिय झन्डा, कति कमाइयो, कस्तो कमाइ भइरहेको छ दाइ?
कमाइ त ठिकै ठिकै भइरहेछ। हजुर, सन्तोषजनकै छ।
जस्तो कि अन्य पार्टीका कार्यक्रमहरू हुन्छन् होइन, धेरै कार्यक्रमहरू हुन्छन्, त्यो बेला चाहिँ झन्डा कस्तो बिक्री हुन्छ? अहिलेको जस्तै बिक्री हुन्छ कि धेरै भइरहेको दाइ आज?
त्यो बेलाभन्दा अहिले धेरै बिक्री भइरहेछ, यो कार्यक्रममा बढी हुन्छ।
जस्तो कि यो एउटा झन्डा छ नि, यो एउटा झन्डाको कति पर्छ दाइ?
हजुर, 200देखि 300सम्म। हजुर,
भनेपछि आज यहाँ तपाईँहरू कतिजना जति हुनुहुन्छ झन्डा बेच्ने, कोही थाहा छ?
लगभग 25-26 जना जति छ। हजुर,
तपाईँहरू सङ्गठित भएर नै बेच्नुहुन्छ कि के हो?
होइन, सङ्गठित होइन, आफ्नो विचारले, आफ्नो स्वइच्छाले।
अनि जस्तो कि तपाईँहरू यो झन्डा बिक्रीका लागि आज मात्रै यहाँ आउनुभयो कि अरू बेला पनि झन्डा बेच्नुहुन्छ अरू ठाउँमा गएर?
अनि अरू बेला त्यो खेलकुदमा बिक्री गरिन्छ, अनि प्रायः जसो यस्तै कार्यक्रममा बिक्री गरिन्छ।
अरू बेला चाहिँ के गर्नुहुन्छ नि?
अरू बेला चाहिँ गलैँचा बेचिन्थ्यो, अलि सहकारीले पैसा खाएको हुनाले विकल्पमा यो गरिएको छ।
जस्तो कि दाइ, यो झन्डा बेचेर एक दिनमा सबैभन्दा धेरै कमायो भनेको कति जति कमाइएको छ, के अनुभव छ त्यस्तो?
अनुभव त्यो शिवरात्रिमा कमाइएको थियो, खेलमा लगभग 11,000 जति कमाइएको थियो।
कति? 11,000 कमाइएको छ।
हजुर, दशरथ रङ्गशालामा नाफा।
त्यो चाहिँ नाफा भनेपछि राम्रै हुँदो रहेछ भनौँ है।
राम्रो, यस्तै स्वच्छ यस्तो वातावरण भयो भने राम्रै हुन्छ प्रायः।
जस्तो
तिनकुनेमा भएन है, तर आज ठिकै भइरहेछ।
भने यस्ता कार्यक्रमहरू त हजुरहरूको लागि अवसर भए होइन?
अवश्य, एकदम अवश्य।
अनि जस्तो कि माओवादी अनि एमाले अथवा जुनसुकै अरू पार्टीले पनि कार्यक्रम गर्यो भने यो झन्डाहरू चाहिँ किन्छन् किन्दैनन् दाइ?
लिँदैन तिनीहरू, कुनै पनि पार्टीले लिँदैन र उनीहरूले अहिलेसम्म लिएको रेकर्ड पनि छैन र आज यो कार्यक्रममा चाहिँ प्रायः जसो लिन्छन्। त्यो भएर
भनेपछि यो झन्डाको आकार चाहिँ कत्रो कत्रो हुन्छ, ठुलो सानो कस्तो?
साइज हुन्छ 5 फुटे, 3 फुटे, 2 फुटे, 1.5 फुटे साइज हुन्छ।
साइज अनुसारको पैसा चाहिँ कसरी कसरी छ?
साइज अनुसार 350 ठुलोको, 200 सानोको, अरू 100 150 यसै।
त्योभन्दा एकदम ठुलो आकारको पनि देखाइदिउँ क्या एउटा हामीले।
त्यो हामीसँग छैन, ऊ त्यो 10 फुटे हो, अनि त्यो हामीसँग 5 फुटेभन्दा माथि छैन।
10 फुटेलाई चाहिँ कति पर्छ होला दाइ?
हजुर, 10 फुटेलाई चाहिँ 800 रुपियाँ पर्छ।
10 फुटेलाई चाहिँ कसरी पर्छ होला? ए हस् हस्, राम्रै हुँदो रहेछ, धन्यवाद, खुसी लाग्यो है।
ठिकै छ।
काम गर्ने शक्ति जो हो त्यो राष्ट्रवादी हो। राष्ट्रवादी भनेको नेवार होस् अथवा मधेसको राजवंशी होस्, यादव होस्,
ठिक ठिकै भयो, त्यस्तो त खासै भएन, ठिकै भयो मानौँ।
अरू बेला पनि यस्तै झन्डा बिक्री गर्नुहुन्छ कि दिदी, आजको दिन मात्रै हो?
म सधैँ बेच्छु, सधैँ बेच्छु।
अन्य बेला चाहिँ कहाँ बेच्नुहुन्छ दिदी, कुन क्षेत्रमा?
म यस्तै हिँडेरै बेच्छु, एयरपोर्टतिर बेच्छु, अनि यतै हिँडेर बेच्छु। सानो सानो झन्डा बिक्छ, अलि ठुलो अलिअलि बिक्छ।
हाम्रा साथीहरूले छोड्नु, किनभने
आज चाहिँ झन्डाहरू अरू दिनको तुलनामा धेरै बिक्री भयो होला नि होइन?
अरू अस्ति त्यहाँ उता तिनकुनेमा भएको, अनि त्यसमा एयरपोर्टमा भएको, आज खासै भएन मानौँ। अब ठिकै छ, अलिअलि भइरहेछ मानौँ।
तिनकुनेमा पनि जानुभयो?
तिनकुनेमा नि गएको, त्यहाँ त धन्नै मरेको थियो। त्यहाँ त्यो बम प्रहार गरेर क्या आँखामा धुवाँ लागेर कस्तो त्यतिखेर कस्तो भयो।
कति वर्ष भयो दिदी नेपालको झन्डा बोक्नु बेच्न थाल्नु भएको?
म अब भयो झन्डै 2 वर्ष पुग्न लाग्यो, 2-2.5 वर्ष।
अरू अरू पार्टीका कार्यक्रममा पनि जाने गर्नुहुन्छ?
अरूको त जाँदैन, अरूको खासै बिक्दैन।
मित्रहरू, अहिले
अब यही राजावादीको भयो भने आउँछौँ, नत्र त्यो हिँडेरै बेच्छौँ एयरपोर्टतिर
भनेपछि अरू पार्टीले कार्यक्रम गर्यो भने खासै झन्डा बिक्री हुन्न है
म धेरै लामो बोल्न चाहन्न,
दिँदैन। अब यही कार्यक्रममा मात्रै हो।
दिदी। जस्तो कि यहाँनिर क्रिकेट पनि हुन्छ, सबै कुरा हुन्छ होइन, त्यता पनि जानुहुन्छ होला नि?
त्यहाँ पनि जान्छौँ। अब पर्सि मूलपानीमा हुँदैछ, त्यहाँ पनि जान्छौँ, सबै ठाउँ जान्छौँ।
कसरी थाहा हुन्छ दिदी कहाँ कार्यक्रम हुँदैछ भनेर कसरी थाहा हुन्छ नि?
त्यस्तै नेटमा हाले हुन्छ, नेटमै हेरेर जान्छौँ।
हो। अनि जस्तो दिदी अहिलेसम्म तपाईँहरूले यति सबैभन्दा धेरै कमाएको चाहिँ एक दिनमा कति जति कमाइएको छ दिदी, कति जति कमाइ भएको छ?
रावणहरूको शासन भएको छ।
अस्ति एयरपोर्टमा भयो त्यो 25-30 हजार भएको थियो, अनि उता तिनकुनेमा भएको 25-30 हजार।
बिम्ब तपाईँको अरूतिर आउँछ।
अब आज खासै भएन, 8-10 हजार, 5-6 हजार भयो होला।
केही भएन भने 5-6 हजार भएन, केही भएन होइन?
मेरो भन्ने
आज बिकेन झन्डा।
भनेपछि झन्डा बेचेर नि जिन्दगी चलाउन गाह्रो छ छैन दिदी?
गाह्रो छ नि। अब कसैले यो झन्डा देशको झन्डा बेच्ने भन्छन्, कसैले त सलाम पनि ठोक्छन्, ठिक छ दिदी भन्छन्। अब त्यस्तै हो, अब गरेर खानु पर्यो भाइ, के गर्नु, गाह्रो छ अब नेपालमा।
कहाँबाट ल्याउनुहुन्छ दिदी यो झन्डाहरू चाहिँ?
हामीले त त्यहाँ उताबाट न्यु रोडबाट ल्याउँछौँ।
जस्तो कि एउटा झन्डामा चाहिँ दिदी सरदरमा यति जति फाइदा हुन्छ भन्ने हुन्छ, कति जति फाइदा हुन्छ एउटा झन्डा बेच्दाखेरि?
त्यस्तै हुन्छ, एक अब ठुलो बेच्यो भने 100-200 रुपियाँ आउँछ, सानो बेच्यो भने 50-60 आउँछ, त्यस्तै त हो।
भनेपछि अरू क्षेत्रमा अरू बेला चाहिँ कुन कुन क्षेत्रमा जानुहुन्छ? अब अरू बेला कार्यक्रम नभएका क्षेत्रमा चाहिँ मान्छे धेरै भिडभाड भएको क्षेत्र जानु पर्यो हो होइन?
अनि त्यस्तो जात्रा लागेको बेला जान्छौँ, सानो हुन्छ नि टेबलमा राख्ने, यस्ता अफिसमा राख्ने त्यो झन्डाहरू बिक्छ, अनि त्यहाँ जान्छौँ। जात्रा लागेको बेला जान्छौँ। अब त्यस्तै जुन जुन ठाउँमा पनि जान्छौँ हिँडेर, यस्तै पसलहरूमा आयो झन्डा भन्दै जान्छौँ।
अनि दिदी तपाईँहरू यसरी झन्डा बेचेर हिँड्दै गर्दा कतिपय ठाउँमा आफू अपमानित हुनुपर्ने अवस्था कहिले भएको छ छैन दिदी?
त्यस्तो खासै भएको त छैन। अब त्यस्तै देशको कसै कसैहरूले भन्छन् देशको झन्डा बेच्न मिल्दैन, त्यसै ल्याउनु न दिदी भन्छन्। अब हामी के गर्ने भाइ, त्यो यही बेचेर खाइरहेछौँ भन्छौँ।
जस्तो कि नेपालको झन्डा बोकेर हिँड्दा तपाईँहरू त बिहानदेखि बेलुकासम्म नेपालको झन्डा बोकेर हिँड्नुहुन्छ होइन, बेच्नकै लागि भए पनि आफ्नो देशको झन्डा चाहिँ शिरमाथि छ होइन, कस्तो लाग्छ दिदी?
मलाई त एकदम राम्रो भयो, यो झन्डा बेचेबाट नि राम्रो भइरहेको जस्तो लाग्छ कि। यो झन्डा केही व्यापारै नभयो भने यो झन्डा बोकिरहेको छु भन्ने महसुस हुन्छ कि।
हजुरको घर चाहिँ कहाँ दिदी?
मेरो घर जुम्ला कालीकोट हो, यता न्यु रोड नरदेवी बस्छौँ।
यहाँ कहाँ बस्नुहुन्छ नि? हजुरको शुभ नाम?
मेरो नाम धनमाया राउत हो।
तपाईँको फ्यामिलीमा तपाईँ मात्रै हो कि अरू नै झन्डा बेच्नुहुन्छ दिदी?
मेरो फ्यामिलीमा मेरो आमाजु बेच्नुहुन्छ, अनि सबै बेच्छन्, हामी 8-10 जना छौँ बेच्ने, मेरो फ्यामिली नै न, आफ्नै गाउँकै मान्छे।
परिवारै झन्डा बेच्ने
परिवार त होइन, मेरो घरमा म हो, फेरि मेरो आमाजु बेच्नुहुन्छ, अनि सबै त्यस्तै बेच्छ, आफन्तहरू बेच्छन्।
भनेपछि अरू कमाइ अरू जस्तै व्यवसाय जस्तै तपाईँहरू पनि यसलाई एउटा व्यवसाय रूपमा अगाडि बढिरहनु भएको छ भनेर बुझ्नु पऱ्यो होइन?
भइरहेछ। अब त्यस्तै अरू व्यवहार भन्दा नि ठिकै हो, जे गरे पनि दुःख गर्नुपर्छ।
भनेपछि हामीले बुझ्नु पऱ्यो कि यो पेसामा यो क्षेत्रमा राम्रै रहेछ र तपाईँहरू सबै फ्यामिली लाग्नु भएको छ बुझ्नु चाहिँ पऱ्यो होइन?
बुझ्न त्यही हो, ठिकै भइरहेछ।
हस् हस्, धन्यवाद दिदी।
ल हस्, धन्यवाद।
किन बुढो मान्छे 2-4 हजार 200-400को बेचे,
200-400को मात्रै त होइन होला।
200-400को बेच्छ, अरू के बेच्ने छ?
अनि बुवा अरू बेला पनि झन्डा बोक्दै हिँड्नुहुन्छ, बेच्दै हिँड्नुहुन्छ कि आज मात्रै हो?
नै सधैँभरि हिँड्छु। पहिला बेच्ने म यो ठुला झन्डा यहाँ, अहिले साराले सिकेर एकमा एकमा भन्छ।
भनेपछि सुरुमा आफू थियो, अहिले पछि पनि अलि धेरैजना भयो भन्ने कुरा।
धेरै भयो, म पछि पढेँ, ऊ अघि पढेँ।
कता बस्नुहुन्छ यहाँ बस्नु?
हामीहरू थमेल।
अनि यो कार्यक्रम जहाँ जहाँ भयो त्यहाँ त्यहाँ झन्डा बेच्दै हिँड्ने हो कि के हो बुवा?
कार्यक्रम अब राजावादीको भन्छ भने अरूको लिँदैन, यही आएर 200-400 खाना बाटो गर्नु पऱ्यो।
जस्तो कि अस्ति एयरपोर्टमा पनि जानुभयो होला नि, कति बिक्री भयो?
जानुभयो, गयो गयो बेचेपछि यहाँ 8-9 हजारको बेचिहालेँ।
राम्रै भएको छ होइन? आज यहाँ पनि अलिअलि त भयो होला, 200-400 मात्रै होइन?
आला 2-4 हजार, 2-4 हजार भयो आज।
ठिक हो। अनि बुवा यो झन्डाहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ नि
यो यहीँ छ त कारखानाहरू, यहीँ वहाँ छ, यो क्षेत्रपाटीमा छ, कालधारामा छ, माथि बालाजु छ, भक्तपुर छ, भाटभटेनी छ। कमाइ अब त्यसै सालभरिमा अब म के बुढो मान्छे कमाउन सक्दैन, सालभरिमा 2 लाख 3 लाख रुपियाँ कमाउँछु म झन्डा बेचेर।
झन्डा बेचेर?
काठमाडौँको ठाउँमा बस्ने खाने पिने कोठा बाल तिर्नुपर्छ। अब अलिअलि भएको केटाकेटीलाई चारो हाल्नु पऱ्यो, त्यस्तै बस्दैन, अनुमानीमा त्यही हुन्छ।
अस्ति तिनकुने जानुभयो भएन,
तिनकुने गएँ म,
के भयो त्यहाँ बेच्न सकियो सकिएन?
सक्यो, मैले बेचेँ 9 हजारका बेचेँ, बेटबेटा बेचिगएँ, पहिले निस्किगएँ म। उता साइडमा पठाएको 200 दिएँ, आइगएँ पठाउ।
बाटो हुँदो रहेछ। घर चाहिँ कहाँ बुवा?
घर जुम्ला हो मेरो, जुम्ला सिजा हो
यहाँ हजुरको शुभ नाम के पर्यो?
मेरो। हर्क राउत।
कति वर्ष हुनुभयो?
म 61 वर्षको भएँ अहिले।
कि झन्डा बेचेर हिँड्दै गर्दा कहिले अपमानित फिल हुनु परेको छ छैन बुवा कुनै ठाउँमा?
नाइ, केही भएको छैन अहिलेसम्म, केही भएको छैन। कसैले पनि ठिक गऱ्यौ भन्छन्, ठिकै छ भन्छन्, गर खाऊ भन्छन्, ठिक छ।
अनि यो झन्डा बेच्दाखेरि आफ्ना छोराछोरी हुनुहुन्छ होला होइन, उहाँहरू यहीँ हुनुहुन्छ कि उतै हुनुहुन्छ?
छोरा दुईवटा छोरा घरमै छन्, एउटा छोरो यतै छ।
झन्डा बेच्न नजाऊ बाबु भन्दैनन्?
नजाऊ, कहाँ जान्छ, बुढो मान्छे बस भन्छन्। म अब कमाएको सधैँभरि ल्याएको उहिले बस्ने मन लाग्दैन, हिँडिरहेको छौँ।
बिहान कति बजे निस्किनुहुन्छ?
म बिहान 9 बजे निस्किन्छु।
बेलुका रुम कति बजे पुगिन्छ?
बेलुका त्यो ठेगान हुँदैन, कहिले 5 बजे जान्छ, कहिले 4 बजे, कहिले 7 बजे पनि जान्छ।
यो कार्यक्रम नभएको बेलामा चाहिँ कता कता गएर बेच्नुहुन्छ नि यो?
यसो गाउँतिर यहीँबाटै आए पनि लिन्छन्। कर्मडो लेखिया आउनु पऱ्यो, प्याट्ट पडिजाने हो। कर्मडो नलेखे पनि काहीँ घुमाए पनि हुँदैन।
अनि बुवा जस्तो कि अरू पार्टीका कार्यक्रमहरू भयो भने यो बिक्री हुने कतिको हुन्छ?
पहिला अलिअलि हुन्थ्यो, अहिले यो भए अरूमा यो राष्ट्रिय झन्डा जाँदैन। अहिले माओवादी आफ्नो झन्डा खोज्छ, एमाले आफ्नो झन्डा खोज्छ, काङ्ग्रेस आफ्नो झन्डा खोज्छ, यो फाटाफुट्ट लिन्छ, लिन त फाटाफुट्ट नेपाल राष्ट्रिय झन्डा पनि लग्छ।
हस् बुवा, हस्
ल ल, धन्यवाद छ सर है।
हस्।
आज दुईवटा झन्डा बेचेको छु है, 400को।
त्यति मात्रै हो? अनि अरूले त आज 8-9 हजारको बेच्यौँ भन्नुहुन्छ त,
मेरो त कटेन भाइ, खोइ कटेन।
ढिलो आउनु भएको थियो कि क्या हो?
ढिलो आयो भने बिहान नै आयो, 9 बजे आयो, कटेन खोइ किन। सोध्ने गइहाल्ने।
जस्तो कि दिदी यो तपाईँहरू यो झन्डा बेच्न थाल्नुभएको कति भयो नि तपाईँले?
म भर्खरै हो भाइ।
ए भर्खरै हो। जस्तो कि अरू अरू कार्यक्रममा पनि जानुहुन्छ कि राप्रपाको मात्रै कार्यक्रममा हो दिदी?
कार्यक्रममा अब यस्तै झन्डा कट्छ कि भनेर होइन, आन्दोलन भएपछि जान्छौँ, अरू त्यस्तै अरू अरूमा पनि जान्छौँ, यताउति बेच्छौँ।
जस्तो कि माओवादी, एमाले, यी काङ्ग्रेसहरूका कार्यक्रममा चाहिँ झन्डा कतिका किनिन्छन् दिदी?
त्यहाँ हामी गएको छैनौँ भाइ।
है, अस्ति राजा आउँदाखेरि एयरपोर्टमा जानुभयो भएन?
गएँ, एयरपोर्टमा गएको थिएँ, त्यसमा त गएको थियो झन्डा राम्रै।
कति गएको थियो?
ल धेरै त गएन, त्यही 4-5 हजारको बेच।
4-5 हजार गयो भनेपछि ठिकै छ भन्नु। अरू बेला चाहिँ कता कता जानुहुन्छ दिदी झन्डा बेच्नलाई?
हामी जता पनि जान्छौँ भाइ, अब व्यापार गर्ने हो होइन।
हजुर, झन्डा बेचेर हिँड्दै गर्दा कस्तो लाग्छ दिदी आफूलाई? झन्डा बोकेर हिँड्नु पर्दा, नेपालको राष्ट्रिय झन्डा बोकेर हिँड्नु पाउँदा कस्तो अनुभव छ?
गर्व लाग्छ, राम्रो लाग्छ नि। राष्ट्रिय झन्डा बोक्नु राम्रै हो भाइ, नराम्रो लाग्दैन होइन। त्यही हो।
अनि झन्डा बेचेर गुजारा चलाउन कतिको गाह्रो छ? सहज?
झन्डा बेचेर त गुजारा हुन्न होइन, त्यत्तिकै बस्नुभन्दा भनेर अलिक काम गरेको हो। झन्डामा बेचेर खास केही छैन।
हजुरको घर चाहिँ कहाँ हो दिदी?
मेरो घर त कैलाली भाइ।
मेरो कालीकोट हो स्थायी घर, यता चाहिँ नर्दै बसन्तपुर।
आज यो बल्खुमा झन्डा बेच्नको लागि आउनु भएको छ नि, कतिको बिक्री भयो?
खासै गएन आज, राप्रपाको मात्रै जुलुस भएर होला, खासै गएन।
अरू बेला चाहिँ के गर्नुहुन्छ नि? अरू बेला पनि झन्डा बेच्ने?
अरू बेला पनि हाम्रो यही हो, झन्डै बेच्ने।
कति वर्ष भयो झन्डा बेच्न थाल्नु भएको?
वर्ष त भएन, त्यस्तै भयो, 6-7 महिना जति भयो होला।
यो कार्यक्रमहरूमा जाँदा झन्डा कतिका मान्छेले यो नेपाली झन्डा, राष्ट्रिय झन्डा कतिको किन्छन् दिदी?
कार्यक्रमहरू चाहिँ पनि लिएर हुन्छन्, अनि अरू टाइम पनि बेचिरहेको होला, राष्ट्रिय झन्डा हो भनेर लिएर हुन्छन्, खासै नलिने होइन, झन्डा त बिक्री भइरहेको हुन्छ
अस्ति तिनकुनेतिर जानुभयो भएन?
मजाले।
तिनकुनेमा त्यो दङ्गामा त परिएन?
दङ्गामा त परिएन, हामी अलिक छेउछाउमै थियौँ,
त्यो दिन चाहिँ कतिको कमाइ भयो नि दिदी?
त्यो दिन त राम्रै भएको थियो। हजुर,
अस्ति एयरपोर्टमा राजा आउँदाखेरि
त्यहाँ पनि गयौँ, र्यालीमा पनि गयौँ, र्यालीमा पनि राम्रो भयो, त्यहाँ पनि शान्तिपूर्वक थियो, र्यालीमा त थियो, राजालाई राम्रोसँग स्वागत गरियो। आन्दोलन र्यालीहरू
यो नेपालको झन्डा बोकेर हिँड्दै गर्दा, शिरमाथि सजाउँदै गर्दा, सधैँभरि बोकेर हिँड्दा कस्तो लाग्छ दिदी?
एकदम राम्रो लाग्छ, आफ्नो देशको झन्डा बेचिराखौँ हामीहरूले, र चाहिए मान्छेहरूले पनि ओहो दिदी झन्डा ल्याउनु भयो भन्छन्, खुसी मान्छन्, कोही विदेश जानेले पनि लिन्छन्, अनि उनीहरूलाई पनि हामी हिँडिरहेको बेलामा झन्डा कटियो दिदी भनेर सोधिहाल्छन्, उनीहरूले पनि खुसी भएर लिन्छन् कि झन्डाहरू भनेर। र कोहीले कतिपयले झन्डा खोजिरहनु पाए हुनन्, हामीले यसो हिँडेर बाटो बाटोमा हिँडेर बेच्दाखेरि चाहिँ वाउ दिदी झन्डा ल्याउनु भयो हजुरले भनेर खुसी हुन्छन्, राम्रो हुन्छ।
विदेशमा जानेले त आफ्नो यो अँगालोमा भिरेर जान्छन् है, तपाईँहरूले यो बोकिराख्दाखेरि त्यो कस्तो?
देशप्रेमी पनि लग्छन्, देशभक्तिले पनि लग्छन् झन्डा, अरू मान्छेले पनि किनेर आउँछन्, खुसी हुन्छन् हामीले झन्डा बेच्दाखेरि। र हामीले झन्डा बोकेको देख्दा पनि ओहो दिदी भनेर कोहीले टिफ मानेर पनि किन्छन्, दयाले पनि किन्छन्, कोही मायाले किन्छन्, देशको मायाले किनिरहेको हुन्छन्, खासै नबिक्री हुन्न।
पछिल्लो समय झन्डाको माग बढाएको छ दिदी, के छ, के लाग्छ?
यो समय जस्तो चैतको महिना र फागुनको महिना चाहिँ झन्डा राम्रोसँग गयो, यो के आन्दोलनले गर्दा हो कि अब यो राजा ल्याउने देश बचाउँ भन्ने यसले हो कि झन्डा चाहिँ ठिकै गयो, राम्रो गइरहेको।
जस्तो यो माओवादी, एमाले अन्य पार्टीले गरेको कार्यक्रममा चाहिँ झन्डा कतिको बिक्री हुन्छ?
अरू पार्टीमा हुँदै हुँदैन, लिँदै लिँदैनन्। यो राप्रपाको र यो राजावादीको भयो भने चाहिँ लिन्छन्, अरू टाइम लिँदैनन्।
भनेपछि यो त अवसर पो रहेछ त है।
अवसर जस्तै
अनि क्रिकेटहरूतिर पनि जानुहुन्छ?
क्रिकेटहरू पनि जान्छौँ, रङ्गशालाहरू पनि बेचिरहेको हुन्छौँ, त्यतिर पनि जान्छ।
भनेपछि यो झन्डा बेचेर कहिले अपमानित फिल हुनु परेको छ छैन दिदी?
अहँ, अपमानित भएको पनि छैन र लिने मान्छेले पनि त्यस्तो गर्दैनन् र बेच्ने मान्छेलाई पनि त्यस्तो भएन। आफ्नो देशको झन्डा गर्वले, म गर्वका साथ बेचिरहेको हुन्छौँ।